बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा चोक्रा भाग नगरिदिनु होला। त्यो भयो भने तपाईँ र शेरबहादुरहरूमा, प्रचण्डहरूमा केही पनि फरक हुँदैन। अनुहारमा मात्रै तपाईँहरू भर नपर्दिनु है। हामी जस्ता अनुहारहरू धेरै आए, धेरै गए, प्रधानमन्त्रीका चाङका चाङ भए, फेरि अर्को प्रधानमन्त्री थपिएर केही पनि हुँदैन। कुनै जमानामा 62-63 को आन्दोलनमा बालेन, कुलमान, रवि त शेरबहादुर, प्रचण्ड, देउवा थिए होला नि त। हामीलाई अहिले अनुहार मात्रै फेरेको चाहेको होइन, हामीलाई राजनीतिक चरित्र फेर्नु परेको हो। नेपाली युवाहरूको आँटलाई सम्मान गरेर नेपाली झन्डा विदेशमा फहराइएको छ। यो जेनजी आन्दोलन ऐतिहासिक आन्दोलन हो। विश्व हल्लाएको यो आन्दोलन हामी पनि बोक्न तयार छौँ है। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूले धरपकड गरिरहेको छ, हामी पनि नेपालभरि घुम्यौँ, तपाईँहरूलाई नडराउनु होला। तपाईँहरूलाई आन्दोलनकारीहरूलाई अपराधीको रूपमा देखाइरहेको छ, त्यो कदापि स्वीकार्य छैन। हाम्रो अहिलेसम्म जनताको आवाज सुन्ने क्रम चाहिँ धेरै छैन। जहिले पनि नेता आउने, डेस्कमा आउने, भाषण गर्ने, जाने, जनताको आवाज सुन्ने को हो? भोलि बिहान म डडेलधुरा जाँदै गर्दाखेरि पनि हजुरहरूले मलाई सोध्नु पर्यो, सागरजी यो बोल्नु भएको थियो, कति पुरा गर्नुभयो, तपाईँले मलाई सोध्नु पर्यो, एकाउन्टेबल बनाउनु पर्यो। मैले त्यो पुरा गर्ने मलाई भोट नदिनुहोस्। म हारेर के हुन्छ र? एउटा व्यक्ति हारेर केही हुँदैन। मभन्दा राम्रो मान्छे आउँछ भने के छ र? केही समस्या छैन। म एउटा व्यक्ति हार्दैमा केही हुँदैन, म जान्छु। सबभन्दा पहिले चाहिँ मैले काङ्ग्रेस, एमाले, माओवादी हाम्रा पुराना पार्टिजहरूलाई पनि यो आन्दोलनको मर्म चाहिँ हामीले उहाँहरूलाई नै बुझाउनु पर्ने प्रमुख दायित्व नै हामीमाझ आइपुग्यो। यो चाहिँ कसैले पनि अपनत्व लिनु भएन। यो हामीले के हो भन्दाखेरि मेरो काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टी, पुराना पार्टीहरूलाई मेरो अनुरोध के हो भन्दै गर्दाखेरि तपाईँहरूले यत्रो आन्दोलन गर्नुभयो, 2007 साल भयो होइन, त्यसपछि फेरि 46-47 भयो, 62-63 भयो। नेपालको कुन चाहिँ आन्दोलन होला जुन चाहिँ यहाँबाट इन्सपायर भएर विदेशतिरसम्म फैलिएको आन्दोलन कुन होला? जबकि हाम्रो लगभग नेपालको जेनजी आन्दोलन हेर्नुहुन्छ भने जेनजी आन्दोलनपछि तपाईँहरूले हामीले देखेकै हो, नेपाली युवाहरूलाई सम्मान गरेर, नेपाली युवाहरूको आँटलाई सम्मान गरेर नेपाली झन्डा विदेशमा फहराइएको छ। कुन चाहिँ आन्दोलन छ नेपालको इतिहासमा नेपालबाट इन्सपायर भएर विश्वभरिका युवाहरू इन्सपायर भएको आन्दोलन हाम्रो नेपालको कुन छ? यो जेनजी आन्दोलन ऐतिहासिक आन्दोलन हो। हामीले मोरक्को, पेरु, साउथ अमेरिकामा सुद्धा यसको इन्फ्लुएन्स छ। साउथ अमेरिकामा सुद्धा हाम्रा नेपालीहरूले गरेको यो जुन त्याग छ, समर्पण छ, जुन आवाज उठाउनु भएको छ, यसको लागि सबै इन्सपायर भएको छन्। तर यही सिलसिलामा यो जनआन्दोलनलाई काङ्ग्रेस, एमाले, माओवादीले स्वीकार्नुपर्छ। जसरी अस्ति प्रधानमन्त्रीले पनि प्रधानमन्त्री जेनजी लगायतको सम्झौता भएको छ, त्यो सम्झौता चाहिँ सबै पार्टिजहरूले, राज्यका सबै निकायहरूले यसलाई ससम्मान ग्रहण गर्नुपर्छ भन्ने चाहिँ हामी सबैको माग हो। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दै गर्दाखेरि 62-63 को जुन जनआन्दोलन भइसकेपछि प्रचण्डज्यूले एक हिसाबले उहाँले नेतृत्व लिनुभयो। अब जेनजीको आन्दोलन भइसकेपछि यो आन्दोलनको नेतृत्व लिने को हो भनेर धेरै जेनजी लगभग घाइतेहरू हुनुहुन्छ, शहीद परिवारहरू हुनुहुन्छ, उहाँहरू आत्तिरहेको स्थिति छ, धरपकड भइरहेको स्थिति छ। यो स्थितिमा हामीले उहाँलाई भन्न चाहन्छौँ कि हामी छौँ है, तपाईँहरू आत्तिनु पर्दैन। जसरी 62-63 को आन्दोलन हुँदै गर्दाखेरि प्रचण्डले अहिलेसम्म उहाँ जहाँ जानुहुन्छ त्यो आन्दोलनको माग बोकेर हिँड्नुहुन्छ, उहाँ मरुन्जेलसम्म बोक्नुहुन्छ भने हामी पनि यो जेनजी जसले विश्व हल्लाएको छ, विश्व हल्लाएको यो आन्दोलन हामी पनि बोक्न तयार छौँ है। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूले धरपकड गरिरहेको छ, हामी पनि नेपालभरि घुम्यौँ, तपाईँहरूलाई नडराउनु होला। तपाईँहरूलाई आन्दोलनकारीहरूलाई अपराधीको रूपमा देखाइरहेको छ, त्यो कदापि स्वीकार्य छैन होइन। त्यही भएर यसमा चाहिँ हामीले त्यहाँ आन्दोलनमा पनि भनेको छ होइन, उहाँहरूले भनिराख्नु भएको छ, गरिराख्नु भएको छ, सम्पूर्ण विश्वभरि भइरहेको नेपालबाट इन्सपायर भइरहेको आन्दोलन के छ भन्दाखेरि करप्सनको एगेन्स्टमा छ होइन, जवाफदेही शून्य जवाफदेहिता छ, यसको विरुद्धमा छ। त्यही भएर यसको लागि चाहिँ हामीले संविधानमा पनि धेरै संशोधन गर्नको लागि एउटा कार्यदल बनाउने भनेर जुन सम्झौतामा भएको छ त्यो कार्यदल पनि बनाउनु पर्यो होइन। सरकारले सकेको छिटो चाहिँ यो कार्यक्रमहरू सकेको छिटो कार्यान्वयनको फेजमा चाहिँ हजुरहरूले लानु पर्यो। र यो भन्दै गर्दाखेरि हजुरहरूले यो सबै डकुमेन्ट्स चाहिँ सबै डिटेलमा हेरिदिनु होला, मेरो एकदमै अनुरोध छ। हामीले यसलाई अध्ययन गरेर, हामी धेरै साथीहरूले अध्ययन गरेर बनाएका छौँ, यसको जेनजीको मर्म हामीले बोक्छौँ भनेर यहाँ सिग्नेचर पनि गरेका छौँ। हामी सबै साथीहरूले एकचोटि यो लाइन बाई लाइन, बुँदा बाई बुँदा हेरिदिनु होला। मैले यसको समग्रमा अलिकति निष्कर्ष मात्रै हजुरहरूलाई भन्छु। सबभन्दा मेन चाहिँ अघि नै मैले भनिसकेँ, राजनीतिक नेतृत्व, राजनीतिक नेतृत्व जेनजीको आन्दोलन हामीले विश्व हल्लाएका छौँ, विश्वभरिका देशहरू, विश्वभरिका युवाहरू हामीबाट इन्सपायर भएका छन्। त्यही भएर अहिले जुन आन्दोलनमा जानुभएको छ तपाईँहरू नडराउनु होला, हामी छौँ हजुरको साथमा। पहिले सुरु त्यो भन्न चाहन्छु। त्यसपछि अर्को भनेको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दै गर्दाखेरि हाम्रो यसमा चाहिँ संविधान संशोधनका कुराहरू पनि छन्। यो के के संशोधन गर्नुपर्ने हो त्यसको लागि आयोग बनाउने कुराहरू पनि छन्। हामीले धेरै कुराहरू न्यायपालिकामा संरचनात्मक सुधारको कुराहरू छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कुराहरू छन्, संवैधानिक आयोगहरूमा संरचनात्मक सुधारको कुराहरू छन्, कर्मचारी तन्त्रमा सुधारहरू गर्नुपर्ने छ, त्यस्तै गरी आर्थिक नीतिहरूमा सुधारहरू गर्नुपर्ने छ। यो सबै चाहिँ अब सरकारले ढिलासुस्ती गर्नु हुँदैन।
र यो हामीले यसको के हो त नि, यो किन भएको हो भन्दै गर्दाखेरि सुसंस्कृत राजनीति हामी सबैलाई चाहिएको, यो आन्दोलन किन भएको हो भन्दै गर्दाखेरि सुसंस्कृत राजनीति नभएर हो नि त। त्यही भएर यसको लागि चाहिँ हामीले के भनेका छौँ भन्दै गर्दाखेरि यो टप डाउन अप्रोच, माथिबाट तल लादिने भन्दा पनि तल जनताको आवाज चाहिँ सुनिनुपर्छ। हाम्रो अहिलेसम्म जनताको आवाज सुन्ने क्रम चाहिँ धेरै छैन। जहिले पनि नेता आउने, डेस्कमा आउने, भाषण गर्ने, जाने, जनताको आवाज सुन्ने को हो? त्यही भएर मैले ढोका ढकढक अभियान भनेर जनताको आवाज सुन्दै ढोकामा जान्छु, उहाँहरूसँग बस्छु, कुरा सुन्छु। यस्तो खालको राजनीतिक नेतृत्व चाहिँ सबैले अनुसरण गरिदिनु हुन मेरो हार्दिक अनुरोध छ। जनताको आवाज सुन्नुपर्छ, जनताले के चाहिरहेका छन् त्यो अनुसारको हामीले अगाडि चाहिँ बढ्नुपर्छ। पूर्ण पारदर्शिता हुनुपर्छ, डिजिटलीकृत उन्नत आन्तरिक लोकतन्त्र हुनुपर्छ, सेवक सरकार हुनुपर्छ भनेर हामीले विभिन्न यो कसरी चाहिँ हामीले यो सुसंस्कृत राजनीतिका आधारहरू चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ प्रमुख कुरा छ। र अर्को हजुरहरूलाई मेरो अनुरोध के छ भन्दै गर्दाखेरि हामीले अहिले देखिरहेका छौँ बालेन, रवि, कुलमान भनिरहेका छौँ। कुनै जमानामा 62-63 को आन्दोलनमा बालेन, कुलमान, रवि त शेरबहादुर, प्रचण्ड, देउवा थिए होला नि त, होइन र? त्यही भएर हामीलाई अहिले अनुहार मात्रै फेरेको चाहेको होइन, हामीलाई राजनीतिक चरित्र फेर्नु परेको हो। त्यसमा चाहिँ हामी स्पष्ट हौँ है। त्यही भएर हामीलाई अहिले एकदमै स्पष्ट के हो भन्दै गर्दाखेरि हामीले 75 वर्ष भयो बालेन, कुलमान, रवि जस्तो अनुहार देखेको देखे गरेको, तर के हो भन्दै गर्दाखेरि 62-63 बालेन, कुलमान, रवि को थिए भन्दाखेरि शेरबहादुर, प्रचण्ड उहाँहरू नै हुनुहुन्थ्यो। तर अहिले फरक अनुहार आउनुभयो। फेरि फरक अनुहार आउँदैमा फेरि हामी मक्ख नपरौँ। उहाँहरूलाई पनि बालेन, कुलमान, रवि मलाई पनि तपाईँहरूले एकाउन्टेबल बनाउनुहोस्। सागर ढकाल आयो भन्दैमा ओहो हो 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 नगरिदिनुहोस्, मलाई पनि प्रश्न सोधिदिनुहोस्, मलाई पनि एकाउन्टेबल बनाउनुहोस्। तपाईँहरूको सिस्टम के हो? अबको 25 वर्षमा देश कायापलट कसरी हुन्छ? अबको 75 वर्षको समस्या के थियो? 75 वर्षसम्म एउटा पनि सरकार किन टिकेन भन्ने कुरा स्पष्ट आन्सर दिनुपर्छ। अब पनि के हो भन्दै गर्दाखेरि अब आउने 5 वर्षमा, अब यो चुनावपछि पनि 5 वर्षमा बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा चोक्रा भाग नगरिदिनु होला। त्यो भयो भने तपाईँ र शेरबहादुरहरूमा, कुलमान शेरबहादुर प्रचण्डहरूमा केही पनि फरक हुँदैन। त्यही भएर मेरो बिन्ती अनुरोध के छ भन्दै गर्दाखेरि हामी जति पनि नयाँ शक्तिहरू छौँ, बिन्ती 75 वर्षदेखिको प्रब्लम के हो त्यो पत्ता लगाउँ। हामीले जनतालाई 75 वर्षदेखिको समस्या यो हो, अब हामीले समाधान यसरी चाहिँ अबको 25 वर्षमा गर्छौँ भनेर स्पष्ट रूपमा भन्नुपर्छ। त्यही भएर अहिले भर्खर हिजो पनि हाम्रो मिटिङहरू भइरहेको छ रविसँग, बालेनसँग। त्यही भएर मेरो उहाँहरूलाई यो अनुहार अनुहार जोड्ने मात्रै काम चाहिँ नगरौँ है। अनुहारमा मात्रै तपाईँहरू भर नपरिदिनु है। हामी जस्ता अनुहारहरू धेरै आए, धेरै गए, प्रधानमन्त्रीका चाङका चाङ भए, फेरि अर्को प्रधानमन्त्री थपेर केही पनि हुँदैन। त्यो कुरामा हामी स्पष्ट हौँ। त्यही भएर यसको स्पष्ट आन्सर हामी सबैले दिनुपर्छ, हामीले दिन्छौँ पनि। र यो स्पष्ट आन्सर नदिकन हामी चुनावमा जानु पनि हुँदैन। जनतालाई हामीले यो आन्सर दिन्छौँ। भोलि बिहान रविलाई, बालेनलाई, कुलमान जति पनि छ अनुहारमा मात्रै हामी भर नपरौँ। अब हामीलाई विधि विधान पद्धति सिस्टम चाहिएको हो, ट्रान्सपेरेन्सी चाहिएको हो, अकाउन्टेबिलिटी चाहिएको हो, कर्मचारी तन्त्रमा पनि एकाउन्टेबिलिटी चाहिएको हो, राजनीतिक पार्टीहरूमा पनि एकाउन्टेबिलिटी चाहिएको हो र ममा पनि एकाउन्टेबिलिटी चाहिएको हो। भोलि बिहान म डडेलधुरा जाँदै गर्दाखेरि पनि हजुरहरूले मलाई सोध्नु पऱ्यो, सागरजी यो बोल्नु भएको थियो, कति पुरा गर्नुभयो भने तपाईँले मलाई सोध्नु पऱ्यो, एकाउन्टेबल बनाउनु पऱ्यो। मैले यदि पुरा गर्ने भने मलाई भोट नदिनुहोस्। म हारेर के हुन्छ र? एउटा व्यक्ति हारेर केही हुँदैन। मभन्दा राम्रो मान्छे आउँछ भने के छ र? केही समस्या छैन। म एउटा व्यक्ति हार्दैमा केही हुँदैन। म जान्छु चुनावपछि, म सकेको एटेम्प्ट गर्छु, मैले सकिनँ, म हारेँ भने जान्छु, आफ्नो काममा फर्किन्छु, अथवा मैले सकेको प्रयास गर्छु, समाजसेवाको लागि सकेको प्रयास गर्छु, हिमालतिर जाउँला, ध्यान गरौँला, बसौँला, होइन? तर एउटा व्यक्तिको पछाडि नलागिदिनु होला। अहिले जबरजस्ती अनुहार मिल्दैमा केही पनि हुँदैन। त्यो पछाडि के हो त नि, विधि विधान पद्धति सिस्टम्स कस्तो हो, अबको 5 वर्ष कसरी जान्छ, अबको 10-15 वर्ष 20-25 वर्ष कसरी जान्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भनेर नै हामीले यो आजको प्रेस सम्मेलन गरेका हौँ। तपाईँहरू नझुक्किने होला, जनताहरू तपाईँहरू सचेत भइदिनु होला। अब हामीसँग समय पनि छैन, हामी युवाहरूको समय अब घर्किँदैछ। अब के छ भन्दाखेरि चाहिँ हाम्रो पुस्ताले नै यो देश कायापलट गर्ने हो। अब हामी पछिको पुस्ताले चाहिँ कायापलट गर्नको लागि जनसङ्ख्या घट्दो घट्दो क्रममा छ। घर हाम्रा गाउँहरू रित्तिसकेका छन्, सहरहरू पनि रित्तिन थालिसकेका छन्। अब समय छैन। त्यही भएर मैले यति भन्दै यो जुन प्रेस सम्मेलन गर्नुभएको छ यसमा मेरो पूर्ण समर्थन छ र हामीले यो डकुमेन्ट पनि बनाएका छौँ, यसको आधारशिलाहरू सबै छन्, यो एकचोटि हेरिदिनु होला। र मेरो सम्पूर्ण नेपाली जनतालाई मैले व्यक्तिगत रूपमा आफूले सकेको प्रयास इमान्दार रूपमा गर्छु। मैले भ्रष्टाचार गरेको पनि छैन र गर्दिनँ। बरु म जहाँ जे भोग्नुपर्छ म तयार छु, तर हजुरहरूको भावना, हजुरहरूको यो जेनजीको स्पिरिटको विरुद्धमा चाहिँ म जाँदिनँ। यो हामीले डकुमेन्ट ओन गर्छौँ। यति भन्दै मैले मेरो दुई चारवटा शब्दहरू यहीँ राखेँ। तपाईँहरू अनुहारमा चाहिँ नअल्मलिनु होला। अब हामीलाई सिस्टम, विधि विधान पद्धति चाहिएको हो। यति भन्दै मैले मेरो दुई चारवटा कुराहरू राखेँ। हस्, धेरै धेरै धन्यवाद। नमस्ते।